फ्याक्टराइजमा अर्को क्वेसन छ। फ्याक्टराइज भनेर हामीले भनेको छ x square plus 15x plus 56 छ। अब यसमा भनेको हामी फर्स्ट अफ अल भनेको सोलुसन लेखेर सुरु गर्छौँ। सोलुसन लेखिसकेपछि हियर लेखेर गिभन क्वेसन के छ हामी त्यो लेख्छौँ पहिला, x 15x plus 56। अब यस्तो ट्राइनोमियल्समा चाहिँ हामी के गर्छौँ भन्दाखेरि x square equal to x square plus 15x plus 56। अब हामीलाई के थाहा छ त भन्दाखेरि यो 56 र एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि प्लस 56 एक्स स्क्वायर हुन्छ। यो 5 भनेर सम्झिनुहोस् तपाईँले। अब यस्तो भइसकेपछि अब हामीले बिचमा भनेको 15 एक्सलाई चाहिँ हामी यसरी टुक्रा पार्छौँ कि त्यो दुई टुक्रालाई चाहिँ एक आपसमा मल्टिप्लाई गर्दाखेरि चाहिँ 56 चाहिँ आओस्, 56 एक्स स्क्वायर भनौँ न। अब कन्डिसन के हुन्छ भन्दाखेरि यदि हामीले यो 15 एक्सलाई चाहिँ 8 एक्स प्लस 7 एक्समा चाहिँ हामीले टुक्राइदियो भने चाहिँ यो दुईवटा एक आपसमा मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भन्दाखेरि 56 हुन्छ, 56 एक्स स्क्वायर हुन्छ। अनि यो एक आपसमा जोड्यो भने चाहिँ 15 एक्स हुन्छ। सो यसरी हामीले यो 15 एक्सलाई चाहिँ 8 एक्स र 7 एक्समा चाहिँ हामीले टुक्र्याउनु पर्यो। So x square plus 8 x plus 7 x plus 56 यसरी लेख्ने हो। अब यो दुईटालाई हेर्दाखेरि हाम्रो कमन कुरा के छ त भन्दाखेरि यसमा यक्स दुईटा छ, यसमा भनेको यक्स एउटा मात्र छ, यक्स प्लस 8 प्लस यहाँ 7 हुन्छ, यक्स प्लस 8 हुन्छ, तपाईँलाई थाहा छँदैछ यो भनेको। अब यसमा यक्स प्लस 8 भनेको यो यक्स प्लस 8 र यो यक्स प्लस 8मा चाहिँ एउटा यक्स प्लस 8 यता आउँछ र बाँकी रहेको भनेको अगाडिको यक्स प्लस 7 हुन्छ। अब यसलाई भनेको equal to x plus 7 x plus 8, finally यसैलाई चाहिँ एन्सरको रूपमा लेखिन्छ। सो यसरी ट्राइनोमियल्स अथवा यहाँ तिनवटा आउँदाखेरि चाहिँ एउटा दुईवटा तिनवटा आउँदाखेरि चाहिँ हामीले यो तरिका अपनाउनुपर्छ। र यसरी हामीले मेन कुरा भनेको यसलाई यो बिचको पार्टलाई चाहिँ कसरी टुक्र्याउने भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ भने चाहिँ यो सजिलै तरिकाले चाहिँ एन्सर निकाल्न सकिन्छ।